बोलेर कस्तो खाएको, कति बोलेको।
अनि के गर्नु
तपाईँले त कोचेर खानु, कोचेर मनपर्छ होइन।
लु, भगवान्ले दिएको,
ल हटाइदिन्छु म एकै यहाँ।
अलि अलि यता फर्केर, अलि
भगवान्ले दिनुभएको
ए तेरिका
यता फर्केर बस्ने त भाउजूले यसो यसो बस्ने, यता फर्केर
ल त्यसै मात्रै।
हे
अलि अलि यता।
उ त्यहाँ पर्ला क्या। यसरी देखाएर आमामा
ल
भयो अङ्कल, यो भिडियो नहाल्ने, लाज लागेर मर्नु आँटिसक्यो म त।
पड्केको होइन कोच्चे।
यहाँ हालिदिन्छु ल, भोलि बेग्लै बेग्लै राखिदिन्छु क्या।
म त एकै ठाउँ हालिदिएछु।
के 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 हो यो चाहिँ?
मासु नि कति खानु म
त्यही भएर आज थोरै ल्याएको,
त्यो तारेको हो क्या मैले आज।
बिक्री भयो अस्ति काटेको।
मासु खानु सक्दैन।
बिक्री भइसक्यो।
राम्रो त।
पूजाले को
चकना चकना मात्रै रहेछ।
लु टेस्ट पनि गरौँ।
पूजाले जाउँ है त नि।
नखाने क्या।
त्यो चिया है, त्यो चिया जस्तो पारा
लु खाऊ न तिमी, म उयो लिएर आउँछु उयो।
चिउरा हाल्ने अलिअलि।
नै नखाने भयो।
उहाँले भात खानु, यो ल्याउनु न गिलास।
नै हौ, यो म यही खाने हो।
खाऊ न अलिकति
अनि तिमीलाई खोइ त के?
ए पूजा खाने,
यो चम्चीले टिपेर खाए पनि हो, हातले टिपेर खाए पनि हो, एकै ठाउँ लु।
ल टेस्ट गर्दैनौ त अनि।
पूजालाई पनि हालिदिनु न।
ए
मेरो आएछ।
तपाईँले
लु
म कस्तो कस्तो होला, म ढल्छु होला म त।
आ त्यो चियामा टेस्ट गर्छ।
आउँछ आइसक्यो दिएको।
मलाई त लाज भइसकेको छ। यो अङ्कलले के गर्छ?
तिमीहरू त्यहाँ हेर्दै म हेर्दै सुकुलले खाने हो।
दिदीले मात्रै पियो, मैले नखाने। यो
उता जानु।
दामी।
पिलो पुगेन त।
एकजना खान्छ नि म
अब टेस्ट हाल्नु भयो भयो।
यो
म चाहिँ एउटा साथीकोमा गएको, त्यो लोकल कुटेको चिउरा छ कि आमामामामा, मिठो चाहिँ मिठो, साह्रो त साह्रो क्या, चपाउँदा चपाउँदा।
लोकल मधेसको साइली भुकुलीले पो ल्याउनुहुन्छ त लोकल चिउरा त। उता गएकोलाई दिनुहुन्छ।
ओहो।
साइली भुकुली पनि मजाले राम्रो पो लाग्छ नि। साइली भुकुली मजाको हुन्छ।
एकचोटि आउनु भएन होला।
एकचोटि आएन होला।
नानी
बुहारी नि
खाना सबैले खुवाउँछ कि दिँदैन को कोले?
बुहारी नि मजाको छ हौ, उसको कान्छी बुहारी।
कति गएको
अनि बुहारी अघि नै राम्रो छ बुहारी।
तारेको हो त। मैले खानु
पाकेको छैन।
हामीले त दिदीले
तलबाट
रक्सी खानु मन लागेको रहेछ लु, अनि हामी त पूजाहरूसँग प्रज्ञाहरूसँग जानु मन लागेको कि उता जानु भनेर निस्केको। अनि त उसँगै जानु भनौँ होइन, अनि गएको त अलिक पर पुगेपछि त रक्सी खानु मन लागेको रहेछ अघि नै दिदीले।
कति होला हौ आन्टीलाई।
अनि ए एक कप
पानी खायो।
अब बाटो बन्द हुन्छ है
पुरै हुन्छ।
मेरो छुट्टी भइसक्यो क्या।
घर
मेरो छुट्टी भइसक्यो।
मामालाई त भन्नु पर्यो नि त नि।
के भयो? भरे फोन गर्दा भइहाल्छ होला है।
के
चलो भने जाम्ला, त्योभन्दा पछि झन् साह्रो भयो भने के हुन्छ होइन? बरु भरे गरौँला।
को जाने मामा?
आशिष मामा के भन्छ, कुलुमुनि, कुलुमुनि साइला काका चिन्नुहुन्छ? हो, साइला काकाको जेठा दाईको छोरा छ क्या आशिष भाइ। अन्त कुलुमुनि काठमाडौँ गाडी चलाउँछ क्या त्यसले।
काठमाडौँ चलाउँछ।
मामाको गाडी चल्यो भने भोलि नै जान्छु।
चलेन भने अर्को दिनको रिस्कीमा दिने होइन।
प्लेनमा जानु नि।
प्लेन पनि चलेको छैन, सबै रोकेको छ भनेर खबर चाहिँ आएको छ। तर मामाको अहिलेसम्म कल चाहिँ आएको छैन, त्यो पनि एकचोटि सोध्छु भोलि पो आउँछ।
त्यो तलको
सबै पानी छिर्दो रहेछ यो।
पछि झन् ठुलो पानी परेर झन् साह्रो अड्क्यो भने
बिजोग हुन्छ
एकचोटि मामालाई चाहिँ सोध्छु,
सबै उठेर कता गयो
लगाइदिए सुन्नुको
यहाँ
अँ
मान्छे सबै खेल्छ।
डेटा खोल।
खुलै छ त हौ।
खै त नि हौ, अफ चल्छ कि देखाउँदैन जम्पर।
मामाको फोनै नआएको जङ्गलतिर।
आउँदै होला, फेरि आउँदै होला।
अब म खाँदिनँ, म त अगाएँ।
यो कसको?
फेरि आउँदै होला। त्यसरी फाल्नु पाइँदैन यहाँ, उठाएर पठाए कहिले खानु पाउने।
नखाऊ, म त खान्छु।
त्यसले पनि फुल पारेको छ क्या, भित्र कसो निक्लिँदै खानेकुराहरू
मुला पचाएको नखाऊ, मासु खाऊ है, म त खाँदिनँ अगाएँ। यो खानु, यो पचाएर
कतेर खानु
भात चाहिँ अलिक ढिलो भएर बस्छ ल।
बेला त भयो नि, कति बज्यो? 12 बज्यो नि।
मैले त आलु भनेको।
12 बज्यो।
12 भयो।
अलि खर्क बनाउनु न त यता हो।
मतवालीले
भयो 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 भयो।
भेलुसँगै बिहे गरेको।
त्यसोमा बेलु भनेको के हो?
भेलु
बेलबाजी।
मदिसे
ए ए
ए भेले भनेको क्या यसले।
अनि त्यही भएर हिज फर्स्ट दसैँ रे। भेलुहरूले दसैँ मनाउँदैन र?
मनाउँछ।
त्यही हो।
हाम्रो त्यो वल्लो घरकोले मनाइरहेको छ त, अगाडिको घरकोले।
डोलै उयो नलाएको लसुन
हामीभन्दा बेसी त तिनीहरूले मनाउँछ त चाडबाड।
कान्छी खाऊ न। डोले उयो बाँचेर चलाएको।
150 रुपियाँ मुला होइन हिजो बजार सोधेको।
अँ महँगो नै भयो। मैले अस्ति तल घरबाट
धनियाँलाई त 150 र।
ल्याइदिएको थिएँ र। गर्छु नि अहिले। अब दसैँ सकेपछि अलिक सस्तो हुन्छ, अनि फेरि तिहार आउनुपछि
तिहारमा झन् महँगो हुन्छ, टिकाको दिन त। पोहोर मैले 40 रुपियाँ किलो मुला ल्याउँदै थिएँ, त्यो दिन ल्याएर बेच्नु पऱ्यो भने त 100 रुपियाँ पाउँछ हो। मैले दाँत फुकेर घरिघरि
कसले बनाएको अचारै मिठो रहेछ त।
खै देखा कस्तो
मासु त कति खानु
देखा त कस्तो आयो।
यो ऊ मात्र गरेको मैले।
त्यही देखा न, त्यही हेर्न आँटेको।
यो राम्रै छ हौ अङ्कलकोबाट।
के
हो त। अङ्कल पनि दामी निस्किन्छ त।
कसको मेरो
के भयो?
उसको फोटो राम्रो निस्केन भने त्यसो गर्छ क्या, के गर्दैन छोडेन।
राम्रो खाने। त्यहाँनिर हेर, अघिदेखि रेकर्ड भइरहेछ।
तैँले फोटो पो खिचेको थिइस्? भिडियो गर्ने त्यो अलिकति क्यामेरा यसरी त्यो भिडियो भएको यसरी थोरै क्यामेरा देखाइकन यहाँनिर ठ्याक्कै यसरी, अनि त्यो क्यामेरामा त्यो भिडियो भएको हुन्छ नि, हो त्यो चाहिँ देखा न, राम्रो आउँछ। त्यसरी पो बनाएको होला भनेको त वा खिचेर।
आ पर्दैन,
कहिले पूजाको उसमा घाम लाग्छ, कहिले प्रवीणकोमा यो घाम पानी नै भइरहेको छ क्या, के भएको?
कहिले असिना पर्छ एकछिन होइन, चट्याङ पर्छ,
अँ एकछिन असिना। गाह्रो छ जिन्दगी।
एकैछिनमा पर्छ तर।
ऊ त हो नि रिस उठाउने।
अँ उसले त रिसै उठाउँदैन मलाई।
अनि घुर्काउँछ पनि ऊ त, हिँड्दै आउँछु भन्छ।
म त छोडिदिन्छु नि फेरि। मलाई त भगाउन आउँदैन नि, म त छोडिदिने हो।
जा भनेर।
साह्रै कविताहरू छन्।
भए त भगवान् आउँदैन नि।
हाम्रो त हान्नु हान्नु पऱ्यो।
हाम्रो पनि पर्छ नि अनि।
अहिले हान्नु नै मासु चाहिँ तायो।
म त खाँदिनँ मासु।
किन?
अगाइ
यो त ब्रोइलर होइन, त्यो त
ब्रोइलरै भए पनि लोकलै भए पनि खाँदिनँ वाक्क भएँ।
सुँगुरको चाहिँ वाक्क हुन्छ। यो चाहिँ यो रामपुरबाट ल्याएको छ सुँगुरको।
अँ
पूजा राख्ने
म त अघाएँ।
हिजोको सब्जीहरू सक्यो सबै? हिजोको अचारको सब्जीहरू सक्यो?
त्यति छ।
अचारको छ
अँ अँ अचार अलिअलि सब्जीहरू पनि छ नि।
मासु सक्यो नि।
कुखुराकोहरू खाप्से खाप्से भएको छ क्या। कल्पनाहरूले पनि नखाएर ओइल्याएको छन् खाऊ भनेर।
परबाट
भयो। ओहो पेट पोलो।
अन्त त मासु त वाक्कै भएँ। धन्न मुलाको अचार चाहिँ मिठो रहेछ हौ।
20 रुपियाँ किलो यहाँको नि मुला सस्तो भयो यातायात लानु।
कहिले?
किन?
ए
खान बल्लै। मलाई अस्ति त्यो उताबाट ल्याएको थिएँ कि बिकेन नि, त्यही ल्याएको।
अँ ए
हाम्रो भुपेले कम्ता मन पराउँछ, अस्ति दुईवटा दुई दिन सकिहाल्यो।
अँ केटाकेटीले मन पराउँछन् क्या भातसँग खानुलाई। यतिखेरै त हो खाने बेला केटाकेटीको।
दिदीहरू नि आज जान्छ रहेछ सुधा।
कहाँ? कसले भन्नु?
मैले नि हिजो सुधाको आमालाई फोन गरेको थिएँ।
अहिले त मजाले सुन्थेँ नि त, मोबाइल सजिलो रहेछ क्या।
अँ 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 शनिबाट दिदीहरू अनि आएन अनि रूपा के अरे डाँडाहरूको भान्जीहरू आए आए केटीहरू त भने अनि सदा त सँगै आउँथे होइन र भनेको, भेटै भएन अरे हौ भने।
हिजोसम्म त थाहा छैन भन्थ्यो नि,
अँ अँ अँ
ल आएर
अहिले दसैँ रहेछ भन्नु माथि जाँदै गरेको भन्थ्यो।
यो तान
त्यो परको दिदीले चाहिँ केही पनि नखाँदो रहेछ होइन।
कसले
पानी भयो पुगिहाल्यो।
अँ यति नै नि त्यो ग्रेभीसँग यति नै फाल्यौँ।
भात कति खायो? हाल्यो भात
म सक्छ भयो।
ठिक थियो।
मासु ल्याऊँ
न भयो के भयो?
भात त के खानु
भात नखानु हौ।
मौसम ठिक छ त। अब बाढी आउँछ खोलामा, त्यहाँ भिडियो बनाउनुपर्छ।
कहाँ
खोलामा, खोलामा हौ उसमा।
उन्नाइस 22 गते रहेछ नि,
पुणे खै होला नि।
पुनः आउँछ नि टिका।
अँ पुणे साउनमा आउँछ।
ठुलो बाढी आओस्, अरू मान्छेहरूलाई चाहिँ केही
कचेरा ल्याइदिउँ दिदी।
भयो।
नहोस्, गाडी चाहिँ भङ्गै बन्द होस्। घर मान्छेहरूलाई चाहिँ केही नहोस्, गाडी चाहिँ ड्याम्मै बन्द होस्, अफिस छुट्टी।
अहिले त मजाले सुन्थेँ नि त, मोबाइल सजिलो रहेछ क्या।
अँ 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 शनिबाट दिदीहरू अनि आए अनि रूपा के अरे डाँडाहरूको भान्जीहरू आए आए केटीहरू त।
कत्रो साउन्ड हो त्यो?
भिडियो होइन, त्यो अडियो मात्र हो।
अडियो चाहिँ के खानु बनाएको
त्यो मासु टिप्नु न।
म त अगाएँ ल कान्छी खाऊ लु लु कान्छा।
त भयो।
ल्याइदिउँ
यो चाहिँ लसुन हो।
अँ लसुन दबाई पो त।
के हो ल्याइदिउँ?
खाऊँ है।
कोक खाएपछि भुँडी ढुस्स हुन्छ के भात।
अँ अगाइन्छ।
खानु पनि कति खानु त अनि होइन, काम केही छैन।
दसैँमा मासु त खानुपर्छ।
दसैँमा मात्रै खानु, अरू बेला चाहिँ नखानु।
मैले खान त पाएको थिइनँ यसरी मात्रै। अहिले छैन, झ्याम झ्याम मासु भात खानु पऱ्यो।
दसैँमा घरबाट
अनि उहाँ पनि त्यसै भन्दै थियो अस्ति, उहाँ पनि त्यसै भन्दै केराबारीमा।
होइन, बानी परेको हौ नि, ठिक हो क्या।
थोरै खाइन्छ। त्यहाँ त मलाई मिठो लाग्छ त्यो दाइले भन्दा त्यो आगोमा पकाएको
अँ,
मिठो मिठो थियो, तर धेरै जस्तो यो जुङ्गा थियो नि भुत्ला।
भूत जुङ्गा भुत्लै भुत्ला त्यो मैले त एक पिस मात्रै लगाएँ।
भुत्ला।
अँ, सुँगुरको भुत्लै भुत्ला थियो क्या।
ए त्यो सुँगुरकोमा
अनि
दाल चाहिँ दामी बनाएको थियो भात चाहिँ।
अँ अँ अँ,
ल अहिले मलाई यहाँ भात
भात पनि राम्रो थियो।
अनि 2-3 दिन राखेको मासु थियो अनि
भूत लगाइहाल्छ नि सुँगुरको होइन, त्यो पनि मजाले नडडाएको।
त्यो पनि छिप्पेको थियो मासु। धरो न धरो।
मलाई भोक लागेको थियो जब
लोकल हो नि त्यो त।
दालसँग खायो क्या, तागो दिएको थियो नि त त्यही माथि आउनु त।
अँ,
भयो साह्रै सजिलो।
यतापट्टिको आरी कालो न कालो लेक्रै के भन्छ त्यो मैलै मैला थियो क्या त्यहाँ।
म त वाक्कै भयो।
त्यहीँ यता म बसेको ठाउँतिर त्यही यो थाल बोक त्यहीँ माथिबाट थाल बोकेको थियो। धन्न पो त्यो कान्छाले जुठा भाँडा गर्छ होइन।
जाडो सबै
सबै अनि बाख्रा हेर्नु जा कान्छा, सुँगुर हेर्नु जा कान्छा।
त्यसले के भन्ने चाहन्छ?
अँ भन्छ।
आयो म त मरेँ।
सोधेर आइज भन्नु।
अँ,
सोधेर आइज।
अनि माग्ने मान्छेले कम त दिमाग खराब गर्छ नि त नि।
ल साथी दसैँ पनि मनाइयो। अब चट्टै बाहिरतिर हेरौँ त आज पानी परेको। ल दसैँ झरी दसैँ ठ्याक्कै बसेपछि धरान हो तर ल पल्लो घरतिर पनि पुरा दसैँ मनाउँदैछ नि त हौ। ल है साथी ह्याप्पी दसैँ। यहाँ अब भेराइटी यता बाँकी होला अलिअलि। ए मासु त यहाँ अझै रहेछ। ए यहाँनिर अचार, ए पाङ्रा चाहिँ थोरै रहेछ। ल कुखुराको पाङ्रा चाहिँ थोरै बाँकी रहेछ है। ल यतातिरको चाहिँ सिन चाहिँ आमामामामा ल पानी परेर हाम्रो रियो त बसिरहेको छ। रियो आइज। कुखुरा कता बस्यो कुन? अकबारे छ नुनमा हालेको। कोही साथीहरूले मनपर्छ भने कमेन्ट गर्नु होला, पार्सल गरिदिन्छु म टक्कै लाएर।